नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। नेपाल भ्रमणमा रहेका भारतीय स्थल सेनाध्यक्ष जनरल मनोज मुकुन्द नरवणेलाई नेपाली सेनाको मानार्थ महारथीको सम्मान दिइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले भारतीय सेनाध्यक्ष नरवणेलाई नेपाली सेनाको मानार्थ महारथी दर्जा प्रदान गरेकी छिन्। बिहिबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहबीच राष्ट्रपति विद्यादेवी भण्डारीले नरवणेलाई मानार्थ महारथी दर्जा प्रदान गरिन्।
नेपाल र भारतबीच एक अर्काका सेनाध्यक्षलाई मानार्थ महारथी दर्जा दिने परम्परा अनुसार नै नरवाणेलाई नेपालले सो सम्मान दिएको हो। नरवाणे भ्रमणको मुख्य उद्देश्य नै सोही परम्पराको निरन्तरता भएको नेपाली सेनाले जनाएको छ। दर्जानी चिन्ह प्रदान गरेसँगै राष्ट्रपति भण्डारी र जनरल नरवाणेबीच शिष्टाचार भेट समेत भएको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाको निमन्त्रणामा नेपाल आएका भारतीय सेनाध्यक्ष नरवाणे शुक्रबारसम्म काठमाडौँमा रहनेछन्। उनी प्रधान सेनापति थापाले बिहिबार राति जङ्गी अड्डामा आयोजना गर्ने रात्रिभोजमा सरिक हुनुका साथै शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरी स्वदेश फर्कनेछन्।
नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक कार्तिक 24 गतेसम्मका लागि स्थगित भएको छ। सभापति शेरबहादुर देउवाको निवासमा बिहिबार बसेको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले शुक्रबारका लागि तय बैठक स्थगित गर्ने निर्णय गरेको हो। बैठकमा एजेन्डाबारे सहमति जुट्न नसकेपछि बैठक सारिएको बताइएको छ।
पदाधिकारी र पूर्व पदाधिकारीको बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल सहितका 27 केन्द्रीय सदस्यले पेश गरेको 16 बुँदे असहमति, राष्ट्रिय समसामयिक राजनीतिक विषय लगायतका विषयमा छलफल भएको सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिए। बैठक अब कार्तिक 24 गते दिनको 1 बजे बस्ने उनले बताए।
कसरी यो हाम्रो अधिवेशनलाई फेरि सुचारू गरेर अगाडि बढाउने र अरू राष्ट्रिय समसामयिक विषयमा पनि छलफल भयो। भोलि पनि यही छलफल हुने निदो भएको छ र यो छलफलबाट एउटा स्पष्ट सोच बनाएपछि केन्द्रीय समिति गर्ने भनेर केन्द्रीय समितिको बैठक चाहिँ 21 गते भोलिको सट्टा 24 गतेलाई तोकेको छ।
बैठकपछि वरिष्ठ नेता पौडेलले आफूले अघि सारेको 16 बुँदे असहमतिका बारेमा टुङ्गो लगाएर मात्र केन्द्रीय समिति बैठक बस्ने बताए। सबै विषयमा सहमति खोज्ने र त्यसपछि 24 गते केन्द्रीय समिति बस्ने उनले जानकारी दिए।
24 गतेलाई केन्द्रीय समिति सर्यो, भोलिको केन्द्रीय समिति 24 गतेलाई सर्यो र यो 16 बुँदेको पहिले समाधान गरेर टुङ्गो लगाएर मात्रै केन्द्रीय समितिमा जाने भनेर 24 गतेलाई केन्द्रीय समिति सर्यो।
सभापति देउबा समयमै महाधिवेशन गर्नबाट पछि हट्न खोजेको तथा विधि विधान अनुसार नचलेको भन्दै पौडेल पक्षका केन्द्रीय सदस्यले 16 बुँदे असहमति राख्दै पार्टी कार्यालयमा विरोध पत्र बुझाएका थिए। पदाधिकारी र पूर्व पदाधिकारीको बैठक शुक्रबार पनि बस्ने काङ्ग्रेसले जनाएको छ।
नेपालमा बिहिबार थप 3091 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 3091 जनामा कोरोना देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल सङ्ख्या 1,85,974 पुगेको छ।
काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 1398 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये 601 महिला र 797 पुरुष रहेका छन्। बिहिबार थपिएका संक्रमितहरू काठमाडौँ जिल्लाका 1091 जना, ललितपुरका 160 जना र भक्तपुरका 147 जना रहेका छन्। त्यस्तै कोरोनाका कारण बिहिबार देशभर थप 18 जनाको मृत्यु भएको छ भने हालसम्म 1052 जनाले कोरोनाबाट ज्यान गुमाइसकेका छन्। बिहिबार थप 3430 जना कोरोना मुक्त भएको मन्त्रालयले जनाएको छ। हालसम्म 1,48,408 जना संक्रमित निको भइसकेका छन्। नेपालमा हाल 36,514 जना सक्रिय संक्रमित रहेका छन् भने अहिलेसम्म 15,07,190 वटा PCR परीक्षण भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ।
चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले आफूसँग भएका सम्झौता कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। बिहिबार काठमाडौँमा केसीले तत्काल कार्यान्वयन गर्नुपर्ने सम्झौताका बुँदामा गम्भीर हुन सरकारसँग आग्रह गरे। कानुन निर्माणदेखि मेडिकल कलेज निर्माणसम्मका सम्झौता कार्यान्वयन गरी समस्या समाधान गर्न उनले आग्रह गरेका छन्।
डाक्टर केसीले आफूसँग सरकारले पछिल्लो पटक सम्झौता गरेको एक महिना पुग्ने लागेको भन्दै कार्यान्वयन गर्न सरकारलाई झकझक्याउनु पर्ने बताए। सम्झौतामा केही तत्काल गरिहाल्नुपर्ने र केही दीर्घकालीन योजनाहरू भएको भन्दै उनले सम्झौता कार्यान्वयनबारे सरकारलाई दबाब दिन सञ्चार माध्यमलाई आग्रह गरे। सरकारले यसअघि पनि बारम्बार सम्झौता विपरीतका काम गरेकाले सरकारलाई निरन्तर खबरदारी गर्नु परेको उनको भनाइ छ।
सरकारले हामीसित सम्झौता गर्न बाध्य भएको हो। स्वास्थ्य क्षेत्र र मेडिकल शिक्षामा गुणस्तर र पहुँच विस्तारका दिशामा अहिलेसम्म जे जति उपलब्धि भए हामी सबैको योगदानका कारण त्यो सम्भव भएको हो। अब ती उपलब्धिलाई संस्थागत गर्दै सरकारले हामीसित गरेको सम्झौता कार्यान्वयन गराउनु पनि हामी सबैको कर्तव्य हो। त्यसैले आफ्नो ठाउँबाट सरकारलाई खबरदारी गर्न सबै सरकारवालाहरूलाई अपिल गर्न चाहन्छु।
डाक्टर केसीले नागरिक समाज, बुद्धिजीवी लगायत आम नागरिकको सहयोग र समर्थनका कारण सरकार आफूसँग सम्झौता गर्न बाध्य भएको बताए। सम्झौता कार्यान्वयन गराउन पनि सरकारलाई खबरदारी गर्न उनले अपिल गरेका छन्।
प्रधान सेनापति पूर्णचन्द्र थापा र भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरवणेबीच भेटवार्ता भएको छ। 3 दिने नेपाल भ्रमणका क्रममा बुधबार काठमाडौँ आइपुगेका नरवणे र प्रधान सेनापति थापाबीच बिहिबार नेपाली सेनाको मुख्यालय जङ्गी अड्डा भद्रकालीमा भेट भएको हो। भेटवार्ताका क्रममा दुई देशका सेनाबीच सम्बन्ध तथा द्विपक्षीय रक्षा सहकार्य विस्तार गर्ने बारे छलफल भएको नेपाली सेनाले जनाएको छ।
जङ्गी अड्डा पुगेका भारतीय सेनापति नरवाणेको सम्मानमा नेपाली सेनाको एक टुकडीले सम्मान गारत अर्पण गरेको थियो। सोही अवसरमा पूर्व सहमति अनुरूप स्थल सेनाध्यक्ष नरवाणेले नेपाली सेनाका दुई फिल्ड अस्पताललाई आइसियु, भेन्टिलेटर, एम्बुलेन्स सहितका स्वास्थ्य सामग्री समेत हस्तान्तरण गरेका छन्। जङ्गी अड्डामा आयोजित कार्यक्रममा उनले ती सामग्री प्रधान सेनापति थापालाई हस्तान्तरण गरेका हुन्। प्रधान सेनापति थापाले पनि नेपाली सेनाका तर्फबाट नरवाणेलाई भगवान गौतम बुद्धको प्रतिमा उपहार स्वरूप हस्तान्तरण गरेका छन्। कोभिड-19 महामारी विरुद्धको लडाईँमा सघाउन नेपाली सेनालाई थप भेन्टिलेटर समेत उपहार स्वरूप प्रदान गरिएको नेपालस्थित भारतीय दूतावासले जनाएको छ। त्यसअघि नरवाणेले आज बिहान काठमाडौँको टुडीखेल स्थित सैनिक मञ्चमा रहेको वीर स्मारकमा माल्यार्पण गरी शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए। प्रधान सेनापति थापाले साँझ जङ्गी अड्डामा उनको सम्मानमा रात्रिभोजको आयोजना गरेका छन्।
उखुको भुक्तानी नपाएका किसानको समस्या एक महिनाभित्र सम्बोधन गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले बिहिबार यस्तो निर्देशन दिएको हो। बैठकमा उद्योग मन्त्री लेखराज भट्टले भने उद्योग नै बेचेर भुक्तानी दिनु गलत हुने बताएका छन्।
सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले उखु किसानको पारिश्रमिक लगायतका समस्या अन्य मन्त्रालयसँगको समन्वयमा एक महिनाभित्र समाधान गर्न उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको हो। रौतहटको श्रीराम सुगर मिल्सले उखु किसानलाई दिनुपर्ने बक्यौता नदिएपछि समिति यस विषयमा लामो समयदेखि सरोकारवालाहरूसँगको छलफलमा छ। सुगर मिल्सका प्रतिनिधिहरूले भने मिल्स अन्तर्गत रहेको सम्पत्ति बिक्री वितरण गरेपछि किसानहरूको बक्यौता भुक्तानी गर्ने बताएको थियो। बैठकमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री भट्टले समस्यामा परेका चिनी मिलहरूलाई सहुलियत दिन सके मिलले निरन्तरता पाउने बताए। रुग्ण भएका उद्योगहरूको सम्पत्ति बिक्री वितरण गरे नेपालमा औद्योगिक क्षेत्र नै धराशायी हुने उनको भनाइ छ। मन्त्री भट्टले किसानका समस्या समाधानका लागि पनि सरकार उत्तिकै प्रतिबद्ध रहेको बताएका छन्।
सहकारीले, कृषि मन्त्रालयले र हाम्रो छलफल भइसकेपछि हाम्रो मन्त्रालयको त त्यहाँ हामीले 112 रखरखावको लागि प्रति क्विन्टल अनुदान दिने भनेर क्याबिनेटबाटै अस्ति निर्णय गरायौँ। तर किसानले त बिक्री गरिसकेको छ, सहकारीले खरिद गरे बापत रखरखाव गरिदिए बापत उसलाई प्रति क्विन्टल दिने, जुन नेपाल खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेडलाई पनि त्यही 33,000 मेट्रिक टन राखे बापत उसले अनुदान दिन्छ।
यसअघि उद्योगबाट पाउनुपर्ने 41 करोड रुपियाँ व्यवस्था मिलाइदिन किसानहरूले समिति समक्ष अनुरोध गरेका थिए। रौतहटको गरुडा स्थित 26 वर्ष पुरानो श्रीराम सुगर मिल्स वर्षेनी घाटामा रहेको कारण देखाउँदै गोल्छा अर्गनाइजेसनले बन्द गर्ने निर्णय गरेको थियो, जसका कारण 325 मजदुरको रोजगारी गुमेको छ भने किसानहरूले वर्षौंदेखिको बक्यौता रकम पाउन सकेका छैनन्।
आत्महत्या दुरुत्साहन मुद्दामा पक्राउ परेका भारतीय पत्रकार अर्नब गोस्वामीलाई 14 दिनका लागि न्यायिक हिरासतमा राख्ने अनुमति दिइएको छ।
बुधबार राति मुम्बई स्थित एक अदालतले गोस्वामी र अन्य दुईजनालाई 14 दिनका लागि न्यायिक हिरासतमा राख्ने आदेश दिएको हो। उनलाई 2 वर्ष पुरानो दुरुत्साहन मुद्दामा पक्राउ गरिएको हो।
गोस्वामीका वकिलले जमानतका लागि निवेदन समेत दिएका छन्। सन् 2018मा इन्टेरियर डिजाइन अन्वयक नायक र उनकी आमा कुमोद नायकलाई आत्महत्या गर्न बाध्य पारेको आरोप गोस्वामीमाथि लागेको छ। रिपब्लिक टेलिभिजनका प्रधान सम्पादक समेत रहेका गोस्वामीलाई बुधबार बिहान मुम्बई स्थित उनकै निवासबाट प्रहरीले पक्राउ गरेको थियो। बुधबार रातभर कोभिड-19 परीक्षण रिपोर्ट नआउँदासम्म जेलद्वारा कोभिड-19 बिरामीलाई राख्न बनाइएको केन्द्रमा नै उनलाई राखिएको थियो। इन्टेरियर डिजाइनर अन्वयक आमा कुमुद सन् 2018को मेमा अलिबाग तालुकाको कबीर गाउँस्थित आफ्नो फार्म हाउसमा मृत फेला परेका थिए। त्यहाँ फेला परेको सुसाइड नोटमा गोस्वामीसँगै फिरोज शेख र नितेश शारदाले 50 करोड भुक्तानी नगरेकाले आफूहरूले आत्महत्या गरेको उल्लेख गरिएको थियो।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेबपेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलका अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।